हामी गर्दैछौँ तपाईँका कुरा अनि हुन्छन् व्यावसायिक सपना पुरा। रोडदेखि करोडसम्म तपाईँका व्यावसायिक आँगनहरूमा हामी आउँदैछौँ। कार्यक्रम दसैँ तिहार विशेष प्रत्येक दिन बेलुका 7 बजे र पुनः प्रसारण दिउँसो 2 बजे मात्र देवचुली टेलिभिजनमा हेर्न नभुल्नुहोला।
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु देवचुली टेलिभिजनको दसैँ तिहार विशेष कार्यक्रममा। म कलाकार तथा कार्यक्रम प्रस्तोता राशि रिजाल उपस्थित भइसकेकी छु। आज म नवलपुर जिल्लाको मुटु कावासोती स्थित रहेर कावासोतीको इन्द्र चोकमा म घले आँखा उपचार केन्द्रमा रहेर विभिन्न सेवा क्षेत्रहरूको बारेमा र घले आँखा उपचार केन्द्रले सेवा दिँदै आयो, कति साल भयो, कति समय भयो र कुन कुन क्षेत्रमा प्रदान गर्दै आइरहेको छ यो कुरा पनि जोड्नेछु। घले आँखा उपचार केन्द्रले 2075 असोजबाट कम्प्युटर प्रविधिबाट मोतीबिन्दुको अपरेसन अहिले सञ्चालनमा ल्याएको छ। यसको विशेषताहरूमा म तपाईहरूलाई केही सटिक रूपमा बताउनेछु। अहिले घले आँखा उपचार केन्द्रले असहाय बिरामी अशक्तहरूको लागि एउटा निःशुल्क उपचार जस्तै सेवा क्षेत्र पनि सञ्चालन गर्दै आइरहेको छ। घले आँखा उपचार केन्द्र लगभग नवलपुर जिल्लामै लगभग हामी पहिलो मानिन्छ। आउनुहोस्, मैले भन्दा केही कुरा विश्वास नलाग्न सक्छ, उहाँकै मुखारबिन्दुबाट अबको अङ्कमा हामी सुन्नेछौँ। दर्शकवृन्द, तपाईहरूलाई मैले अगाडि पनि केही कुराको जानकारी दिइसकेकी थिएँ। आज म नवलपुर जिल्लाको मुटु कावासोतीमा रहेर घले आँखा उपचार केन्द्रको बारेमा तपाईहरूलाई विस्तृत जानकारी दिनेछु। विशेष विशेष गरेर त हामीले देवचुली टेलिभिजनमा दसैँ तिहार विशेष कार्यक्रमहरू व्यवसायीहरूसँगको जोड्दै आइरहेका छौँ। यस समर्थनमा दसैँ तिहारमा पनि हामीले केही कुरा उहाँहरूसँग जोड्नेछौँ। विशेष गरेर उहाँहरूकै स्थापित कालदेखिको सेवा केन्द्रमा रहेका कुराहरू हामी उहाँसँग विस्तृत रूपमा जानकारी लिनेछौँ। आउनुहोस्, अबको अङ्कमा देवचुली टेलिभिजनको दसैँ तिहार विशेष कार्यक्रममा श्री पदम बहादुर घलेज्यूसँगको आज मिठो कुराकानी जोड्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। देवचुली टेलिभिजनको दसैँ तिहार विशेष कार्यक्रममा तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
अहिले यहाँ स्थापित कालदेखि सेवा गर्दै आइरहँदाखेरिका अप्ठ्यारा र सहज एकमुष्ट रूपमा भनिदिनुहोस् न।
हाल चाहिँ म चाहिँ मेरो घर चाहिँ कावासोती नगरपालिका 2 नम्बर वार्डमा छ र यो चाहिँ जुन व्यवसाय म गरिरहेको छु एउटा आँखा उपचार केन्द्रको रूपमा चाहिँ विगत लामो समयदेखि सञ्चालन गर्दै लगभग 2060 सालदेखि चाहिँ म चाहिँ यहाँ चाहिँ यो आँखा उपचार केन्द्र चाहिँ सञ्चालन गरिरहेको छु र यो चाहिँ कावासोती 8 नम्बरमा यो चाहिँ नगरपालिका 8मा स्थापित छ यो चाहिँ। अनि अब पहिलाको दिनमा चाहिँ जुन यहाँ चाहिँ जुन एउटा आँखा क्षेत्रमा चाहिँ आँखा जाँच्नुपर्छ भन्ने चाहिँ जुन यहाँको पब्लिकहरूलाई चाहिँ त्यो चाहिँ अवेरनेस थिएन र अहिले आएर चाहिँ सानो चाहिँ केही आँखामा केही प्रब्लम हुने बित्तिकै चाहिँ आँखा अस्पताल जाने अथवा आँखा उपचार केन्द्रमा जाने, आँखाको डक्टरलाई भेट्ने चाहिँ अहिले चाहिँ जुन चाहिँ हाम्रो चाहिँ लामो समयको प्रयासबाट चाहिँ त्यो चाहिँ सफल चाहिँ भएको देखिन्छ र त्यसमा चाहिँ हामी धेरै खुसी छौँ।
यस्तो छ, विशेष गरेर हामीले दसैँ तिहार विशेषमा विभिन्न व्यवसायीहरूसँगको यो दसैँ तिहारको माहौलले के कस्तो प्रभाव पारिरहेको छ त व्यापारमा भन्ने कुरा सन्दर्भमा जोडिरहेका थियौँ। यहाँ पनि के छ, दसैँ तिहारमा त अब सधैँ प्रकार अब एउटै प्रकारको नै भयो होइन, दसैँ तिहारले त्यस्तो यो व्यवसायलाई के प्रभाव पार्छ?
विशेष गरेर यो दसैँ तिहारमा चाहिँ मान्छेको खोल्तीमा हातमा धेरै पैसा हुने कारणले गर्दाखेरि चाहिँ जुन हाम्रो पनि एउटा वान टाइप अफ बिजनेस हो र चस्मा चाहिँ नयाँ लगाउने, लेन्सहरू नयाँ फेर्ने, कपडा फेरेको जस्तै त्यो चाहिँ गर्दाखेरि जुन व्यवसायमा चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ पहिलाको तुलनामा चाहिँ अहिले वृद्धि भएको छ। प्लस अनि यो चाहिँ जुन मौसम चेन्ज भएको कारणले गर्दाखेरि आँखामा पनि अनेक किसिमको चाहिँ इन्फेक्सनहरू जस्तै आँखा पाक्ने रोग चाहिँ भाइरल चाहिँ इन्फेक्सनहरू त्यस्तो चाहिँ आउने भएको कारणले गर्दा बिरामीको चाप पनि पहिलाको भन्दा अलिकति चाहिँ बढ्ने हुन्छ यो चाहिँ मौसम परिवर्तनको कारणले गर्दाखेरि।
भनेपछि दसैँ तिहारले पक्कै पनि सेवा केन्द्रमा पनि प्रभाव पार्दो रहेछ। तपाईँहरूलाई पनि यो विस्तृत रूपमा जानकारी दिइसकेका छौँ, तपाईँहरूले पनि थाहा पाइसक्नु भएको छ। तपाईँहरूलाई त्यस्तो आवश्यक पर्छ भने घले आँखा उपचार केन्द्रमा आएर तपाईँहरूले बिरामी नहुँदै पनि ह्यान्डसम अनि ब्युटिफुल बन्नको लागि पनि चस्माहरू लिएर जान सक्नुहुन्छ र आँखा उपचार पनि गर्न सक्नुहुन्छ भन्न चाहन्छु। तपाईँहरूको यो सेवा केन्द्रमा स्थापित भएदेखि कुन कुन सेवा क्षेत्र, कुन कुन क्षेत्रहरूमा चाहिँ सेवा दिँदै आइरहनु भएको छ?
हामीले चाहिँ प्रायः जसो चाहिँ यहाँ बसेर बेस यो यसलाई चाहिँ घले आँखा उपचार केन्द्रलाई चाहिँ एउटा बेस I care centre मानेर चाहिँ हामी चाहिँ यहीँ I care सेन्टरबाट चाहिँ विभिन्न किसिमको सेवाहरू जस्तै अब तुरुन्तै नै हाम्रो चाहिँ एकदम जटिल किसिमको अपरेसन चाहिँ मोतीबिन्दुको अपरेसन त्यो पनि कम्प्युटर प्रविधिबाट जसलाई चाहिँ हामी फेको प्रविधि भन्छौँ त्यो तुरुन्तै चाहिँ सुरु हुन लागेको छ। प्लस आँखा सम्बन्धी चाहिँ लगभग चाहिँ यो चाहिँ जिल्लामा चाहिँ जुन हाम्रो चाहिँ फेसिलिटी इक्विपमेन्टको हिसाबले र हामीले चाहिँ गर्न सक्ने कुराहरू चाहिँ हामीले चाहिँ अस्पतालको स्तरमा चाहिँ नगरे पनि लगभग नजिक नजिक हामी पुग्न थालेको छौँ। र चाहिँ अहिले चाहिँ अब चाहिँ विगत चाहिँ यो मात्र होइन, हामीले चाहिँ यो त सेन्टरमा बसेर चाहिँ आँखा उपचार सम्बन्धी चाहिँ हामीले चाहिँ कार्य गर्दै आइरहेको छौँ भने हामीले चाहिँ जुन पब्लिक एरियामा फ्री I क्याम्पहरू अनि फ्री चाहिँ चस्मा चाहिँ वितरणहरू अनि त्यो स्कुलमा गएर बच्चाहरूको आँखा जाँच कार्यक्रम भयो अनि विगत ठाउँहरूमा गएर पनि आँखा शिविरहरू सञ्चालन गरेर उनीहरूलाई चाहिँ निःशुल्क औषधि, दबाई, अपरेसन समेत हामी चाहिँ गर्ने चाहिँ गरिरहेको छौँ र अब पनि भविष्यमा पनि हामी गर्दै जानेछौँ।
भनेपछि तपाईँहरूले यो सेवा केन्द्र सञ्चालन गरिरहँदा के हामीलाई बताउन सक्नुहुन्छ, अहिले मासिक तलब कतिदेखि कतिसम्म आउँछ र तपाईँहरूले सेभिङमा कति गर्न सक्नुहुन्छ?
हाम्रो चाहिँ लगभग यो चाहिँ एकदम चाहिँ खर्चिलो चिज आँखाको चाहिँ यो उपचार केन्द्र चाहिँ सञ्चालन गर्नको लागि इक्विपमेन्टहरू धेरै खर्चिलो र अनि प्लस चाहिँ सञ्चालन खर्च धेरै पर्ने भएको हुनाले चाहिँ नाफा त्यति चाहिँ नाफा चाहिँ भन्दा पनि सेवामूलक भएको कारणले नाफा त्यति गर्न चाहिँ सकिरहेको छैनौँ। र लगभग चाहिँ हामीलाई चाहिँ पुगेर लगभग मन्थली चाहिँ एराउन्ड चाहिँ 50,000मा चाहिँ किन करोडौँ लगानी गरेर 50,000 चाहिँ जति चाहिँ हाम्रो चाहिँ सेभमा चाहिँ छ। र स्यालेरीहरूमा चाहिँ लगभग एराउन्ड चाहिँ स्टाफहरूलाई चाहिँ एराउन्ड 1 लाख जति चाहिँ हामी चाहिँ स्यालेरीमा चाहिँ दिन्छौँ भने बिजुली पानी गर्दाखेरि यता गर्दाखेरि धेरै खर्च छ। प्लस अहिले चाहिँ जेनतेन चाहिँ प्लसमै छ भन्नुपर्छ, प्रफिटमै छ।
त्यसो भए धेरै धेरै धन्यवाद यो मिठो कुराकानीको लागि। अब अन्तिममा देवचुलि टेलिभिजन हेरेर बस्ने हाम्रा दर्शक भगवान्हरूको लागि के भन्न चाहनुहुन्छ?
यो आउन लागिरहेको चाहिँ बडा दसैँ र दीपावलीको चाहिँ सबैलाई चाहिँ मेरो चाहिँ अब आँखा उपचार केन्द्रमा आउने चाहिँ ग्राहकहरू चाहिँ बिरामीहरू प्लस अनि चाहिँ सबै चाहिँ देवचुली च्यानल चाहिँ हेरेर बसिरहनु हुने सबैलाई चाहिँ यो चाहिँ विजय दशमी तथा चाहिँ दीपावलीको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
यो मिठो कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद पूर्ण ज्ञापन गर्न चाहन्छु र तपाईँको सम्पूर्ण परिवारमा सुस्वास्थ्यको कामना गर्दै आजको यो अङ्कबाट भने हामी यसो ओझेल पर्न चाहन्छौँ।
Thank you so much babe.
धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँको सम्पूर्ण परिवारलाई र घले आँखा उपचार केन्द्रमा स्थापित सम्पूर्ण स्टाफहरूलाई आज मिठो कुराकानीको लागि। आउनुहोस्, अब भने हामी अर्को व्यवसायीसँगको यस्तै मिठो कुराकानी जोड्नेछौँ अबको अङ्कमा। दर्शकवृन्द, अहिले म नवलपुर जिल्लाको मुटु काउसतीभित्र रहेर थाना चोकमा फेन्सी लाइनतिर साइडको कुराकानी जोड्न आइरहेकी छु। तपाईँहरूलाई मैले दुर्गा कलेक्सनको बारेमा धेरै भन्न त नपर्ला, धेरैले चिनिसक्नु भएको छ दुर्गा कलेक्सनमा तपाईँहरूले कस्तो कस्तो आइटमको गुड्सहरू पाउनुहुनेछ भनेर। तपाईँहरूलाई चाहिने हिल स्यान्डलहरू, विशेष गरेर हिल स्यान्डलहरू लेडिजको लागि र ब्यागहरू पनि सुपथ मूल्यमा गुणस्तर वस्तुहरू तपाईँहरूले यहाँ प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस्, हाम्रो दुर्गा कलेक्सनको प्रोप्राइटर श्री लेखनाथ भुर्तेलज्यूलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। देवचुली टेलिभिजनमा दसैँ तिहार विशेषको कार्यक्रम तपाईँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार, हजुरलाई पनि नमस्कार, दर्शकहरूलाई नमस्कार।
के छ हाम्रो यो दसैँ तिहार विशेषको कुराकानी भइरहेको छ अहिले। मैले विशेष त तपाईँहरूलाई यसैको प्रश्न जोड्न गइरहेँ। दसैँ तिहार माहौलमा चाडपर्वलाई विशेष सकारात्मक प्रभाव पार्छ भन्ने भनाइ छ, के छ यो भनाइलाई समर्थन हुनुहुन्छ?
हजुर हजुर, दसैँमा धेरै चाडबाड हुन्छ, ठगी हुन्छ होइन, व्यापारमा धेरै लुट पनि धेरै चल्छ अनि क्राइमहरू पनि धेरै हुनसक्छ। किन भन्दा ज्यादा धेरै बिक्री हुन्छ होइन, त्यो दिन धेरै लुट्ने, धेरै एमआरपीहरू उ गर्ने। हाम्रो दोकानमा के छ भने हामी अहिले एक वर्ष भयो स्टार्ट गरेको दोकान। अब हामीले स्टार्ट गरेपछि अहिले सपोज मूल्यमा ब्रान्डेड मालहरू मात्रै राखेको छ अनि लेडिज पुरा टोटल लेडिज छ, साइड ब्याग अनि पर्स, ह्यान्ड पर्स, हिल स्यान्डलहरू राखेका छौँ।
के छ अहिलेसम्म ग्राहकलाई सन्तुष्टि दिन सक्नुभएको छ?
हजुर, ग्राहकहरू सन्तुष्ट छन्, वापस रिटर्न आइरहेका छन्। गएपछि एकचोटि पर्चेस यहाँ गरेपछि वापस रिटर्न आइरहेका छन् बार बार।
दर्शकवृन्द, तपाईँहरूलाई यो कुरा पनि जानकारी दिइसक्नु भएको छ हाम्रो दुर्गा कलेक्सनको प्रोप्राइटर श्री लेखनाथ भुर्तेलज्यूले। तपाईँहरू पनि एकचोटि यहाँ पसिसकेपछि फेरि पुनः फर्केर आइरहन मन लाग्छ। तपाईँले एउटा ब्याग या स्यान्डल लिएर गइहाल्नुभयो भने तपाईँको दिदी, मम्मी, भाउजू सम्पूर्णलाई पनि लिएर जान मन लाग्छ। त्यसकारण दुर्गा कलेक्सनमा आएर आफूलाई मन परेको ब्याग, त्यसै गरेर स्यान्डल, जुत्ताहरू पाउन सक्नुहुनेछ। हाम्रो जेन्ट्सहरूको लागि, पुरुष दाजुभाइहरूको लागि के कस्तो छ हामीसँग सामानहरू?
पुरुषको हामीले राखेको छैन, पुरा महिलाको मात्रै राखेको छ। यहाँ आसपासमा महिलाहरूको एकदम कम थियो, त्यसको कारणले हामीले महिलाहरूलाई धेरै फोकस गरेर चाहिँ यहाँ दोकान खोलेको।
के छ, महिला अगाडि बढ्नुपर्छ भन्ने कुराले तपाईँहरूले महिलाको लागि मात्र प्राथमिकता दिनुभयो हो?
हजुर, अब महिलाहरू नेपालमा धेरै के हुन्छ भने सब विदेशमा श्रीमानहरू विदेशमा गइरहेका छन्, उहाँहरू कमाएका छन् होइन। यहाँ चाहिँ धेरै एक्सपेन्सेसहरू महिलाहरूले गरेका छन् अनि चाहिँ सही मूल्यमा यहाँ पाइँदो रहेछ। जस्तो अहिले हामीलाई नि धेरै कष्ट परेको छ व्यापारमा लिएर, आयकरमा लिएर। किन कसरी भन्दाखेरि काठमाडौँमा हामीलाई चाहिँ जुन ट्याक्ससित हामीले 800-900 रुपियाँमा लिएर आएको माल हुन्छ, हामीलाई त्यो ट्याक्समा 100-150 रुपियाँमा बिलिङ भएर हामी त्यहाँ आएको हुन्छ। हामीले सेल गर्नलाई हामीलाई बहुत गाह्रो परिरहेको हुन्छ होइन। त्यो चाहिँ गभर्मेन्टले चाहिँ यो सहयोग गर्नुपर्छ हामीलाई कि जो उत्पादन हुन्छ उहीँबाट ट्याक्स सहीसित बिलिङ होस्, हामीले पनि सही दिन पाऊँ।
भनेपछि अहिले अब 2075 सालको दसैँ तिहारको विशेष प्लानिङहरू चाहिँ के छ परिवारको र तपाईँको व्यक्तिगत भनिदिनुहोस् न।
प्लानिङ त अब राम्रो, अहिले मालहरू एकदम राम्रो राम्रो लिएर आएका छौँ होइन। कम्पनीका ब्रान्डेडहरू धेरै राम्रो चलोस्, राम्रो होस्, फेन्सी आइटम होस्, एकदम राम्रो होस्, त्यही चाहिँ गरिएको छ। अनि राम्रोसित ग्राहकहरूलाई सन्तुष्ट बनाएर राम्रो हाम्रो पनि नाम चलोस्, त्यही हामी राखेका छौँ।
के थियो अहिले व्यवसाय स्थापना गरेको एक साल मात्र भयो भन्नुभएको थियो, यसभन्दा अगाडिको समयमा कहाँ हुनुहुन्थ्यो? नेपालमा खर्ची नगरिकन तपाईँ कहाँ बसिरहनु भएको थियो?
हजुर, म 25 वर्षबाट इन्डियामा थिएँ, वहीँ ठुलो भएँ, पढाइ एजुकेसन मेरो वहीँ भयो। त्यसपछि मैले मेडिकलमा 11 कक्षा पढ्दाखेरि मेडिकलमा गभर्मेन्ट जब गर्न थालेको थिएँ रेड क्रसमा। अनि 2007बाट म मिडियामा सारा समय भारत समाचार, क्राइम, दिल्ली क्राइममा जस्तो टिभी टेलिभिजनमा काम गरेको थिएँ म इन्डियामा।
भनेपछि तपाईँ पनि हाम्रै पत्रकार साथी हुनुहुन्छ, तपाईँलाई फेरि पनि स्वागत गर्न चाहेँ। हामी एउटै एउटै पार्टी भएर आज कुराकानी गरिरहेका छौँ। उहाँ इन्टरनेसनलमा धेरै मिडियाहरूमा प्रोग्राम चलाउँदै आइरहनु भएको आज हामीले देवचुली टेलिभिजनबाट स्वागत गर्न पाउँदा यो हाम्रो लागि पनि गौरवको कुरा रहेको छ। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्तिममा देवचुली टेलिभिजन हेरेर बस्ने हाम्रा दर्शक भगवानहरूलाई के भन्न चाहनुहुन्छ?
सबै दर्शकहरूलाई हाम्रो भगवानै हुन् सबै होइन, हाम्रो टेलिभिजन हेर्नेलाई, किन भन्दा हाम्रो टिआरपी त्यही दर्शकहरूबाट हाम्रो च्यानलको टिआरपी बढ्छ। त्यही टिआरपी बढ्दाखेरि हाम्रो पनि दोकानको विज्ञापन जस्तो हुन्छ। त्यस भएर सबै ग्राहकहरूलाई हाम्रो धेरै धेरै हार्दिक स्वागत र शुभकामना गर्न चाहन्छु दसैँ तिहारको उपलक्ष्यमा।
यो मिठो कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु टेलिभिजनको तर्फ र मेरो तर्फबाट।
Thank you, धन्यवाद।
दर्शकवृन्द, आज हामी दुर्गा कलेक्सनमा रहेर तपाईँहरूसँगको मिठो मिठो कुराकानी जोडिरहेका थियौँ। तपाईँहरूले जानकारी पाइसक्नु भएको छ पुरुष दाजुभाइहरूको लागि भन्दा विशेष त महिला दिदीबहिनीहरूको लागि यहाँ पाउने सामानको बारेमा निकै नै निकै राम्रो गुणस्तरको यहाँ सामानहरू पाइन्छ। आउनुहोला, आएर किनिदिनुहोला र तपाईँहरूले एकचोटि किनिसकेपछि पुनः फेरि फर्केर आउन मन लाग्छ। यसकारण तपाईँहरू दुर्गा कलेक्सनमा आएर सपिङ गर्न सक्नुहुनेछ। यो जानकारी तपाईँहरूलाई म व्यक्त गरेँ। अब भने हामी पुनः अर्को व्यवसायीसँगको कुराकानी जोड्नेछौँ। देवचुली टेलिभिजनबाट दसैँ तिहार विशेष कार्यक्रम तपाईँहरूले हेर्दै आइरहनु भएको छ। प्रत्येक दिन बेलुका 7 बजे र पुनः प्रसारण दिउँसो 2 बजे देवचुली टेलिभिजनबाट प्रसारण हुने दसैँ तिहार विशेषमा म कलाकार तथा कार्यक्रम प्रस्तोता राशि रिजालले तपाईँहरूलाई विभिन्न व्यवसायीहरूसँगको कुराकानीको जमर्को जोड्ने प्रयास गरिरहेको छु। आउनुहोस्, अब भने हामी सेभ लाइफ जिम हाउस सन्दर्भतिर कुराकानी जोड्न गइरहेका छौँ। सेभ लाइफ जिम हाउसबाट पनि तपाईँहरूले केही अर्थ बुझिसक्नु भएको छ। सेभ सुरक्षित, लाइफ जीवन, सेभ लाइफ जिम व्यायाम, हाउस घर, यति कुराबाट पनि तपाईँहरूले बुझिसक्नु भएको छ। दसैँ तिहारमा विशेष विशेषका लागि यहाँ दसैँ तिहारको विशेष छुटको लागि दसैँ तिहारको अफरमा चाहिँ एडमिसन हुन आउने मेम्बरहरूको लागि चाहिँ फ्री रहेको छ भनेर हामीलाई जानकारी दिइसक्नु भएको छ प्रोप्राइटरले यानि कि एमडीले। आउनुहोस्, उहाँसँगको अझै थप जानकारी अबको अङ्कमा जोड्नेछौँ। देवचुली टेलिभिजनको दसैँ तिहार विशेष कार्यक्रममा हाम्रो सेभ लाइफ जिम हाउसको प्रोप्राइटर यानि कि एमडी गोविन्द छेत्री दाजुलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाजु कार्यक्रममा।
धन्यवाद राशि बहिनी, सन्चै भन्नु पर्यो।
सन्चै हुनुहुन्छ दाजु? विशेष त हामी देवचुली टेलिभिजनमा दसैँ तिहार विशेषको कार्यक्रममा छौँ। आज दसैँ तिहार विशेषका कुराकानी पनि जोड्नेछौँ। यस सन्दर्भमा हाम्रो सेभ लाइफ जिम हाउसको थोरै मिन बताइदिनुहोस् न।
जिम हाउसको मिन भने चाहिँ यस्तो छ, हामीले यो चाहिँ हिजो के थियो भने कावासोतीमा जिम हाउस थिएन होइन। हामी पनि एउटा हिजो जिम लभर भएको कारणले हामी हिजो टाढा टाढा जिम गर्न जानु पर्थ्यो।
अहिले चाहिँ मैले त्यही उसलाई चाहिँ मध्यनजर गर्दै कावासोतीमा पनि एउटा जिम हल खोल्नुपर्छ भनेर चाहिँ मैले त्यसरी जिम हल खोले हो होइन। अहिले जे होस् म चाहिँ यो जिम हल खोलेर सन्तुष्टि छु। धेरैजना मेम्बरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो हुन्छ नि सन्तुष्टिहरू बताउनुहुन्छ। हिजो मोटो भएर आजित हुनुभएको साथीहरू हुनुहुन्थ्यो, कोही चाहिँ अब दुब्लोलाई मोटो बन्ने रहर हुन्थ्यो, उहाँहरू चाहिँ आज जे होस् उहाँहरूको रिजल्ट उहाँहरूले भनेको सुन्दा चाहिँ मलाई जिम हाउस खोलेर खुसी लाग्छ।
कति भयो हाम्रो save life gym house establish भएको?
हाम्रो यो 2072 सालमा स्थापना भएको।
भनेपछि इस्टाब्लिस समयसम्म अहिलेसम्म के छ सन्तुष्टि या यसको रिजल्ट के कस्तो भइरहेको छ?
रिजल्ट चाहिँ के भने अब जिम हाउस खोलेर म जे होस् सन्तुष्टि नै छु।
भनेपछि हाम्रो save life gym house Nawalpur जिल्लाको मुटु कावासोतीमै खोल्नुको अर्थ चाहिँ के?
यो अलिकति बजार अनि सबैजनालाई चाहिँ कावासोतीलाई अलि हेल्दी गरौँ भन्ने सोचले चाहिँ यो खास खोलेको। अब सबै खानपिन गलत खानपिन होइन, अब अहिले कुनै पनि कुराहरू चाहिँ राम्रो नभएको कारणले अनि व्यायाम चाहिँ जे होस् गर्नुपर्छ सबैले होइन। नियमित व्यायाम गर्दा चाहिँ मान्छेलाई रोगहरू नलाग्ने, धेरै कुराले चाहिँ लाइफ सेभ हुन्छ भन्ने हिसाबले नाम पनि त्यस्तै हिसाबले चाहिँ नामाकरण गरे यसलाई।
भनेपछि हाम्रो कतिदेखि कतिजनासम्मको मेम्बर हुनुहुन्छ यहाँ?
हाम्रो मेम्बर चाहिँ अहिले टोटल चाहिँ 1200 भन्दा माथि नै हुनुहुन्छ होइन, तर रेगुलर आउने चाहिँ हाम्रो जम्मा 300 350 जना जति हुनुहुन्छ।
के छ हाम्रो दसैँ तिहारमा मेम्बरहरूको लागि केही स्किम छ?
स्किम यस्तो छ, अहिले दसैँ तिहारमा चाहिँ एडमिसन हुन आउनेहरूलाई चाहिँ हामीले एडमिसन फी चाहिँ फ्री गरेका छौँ होइन। र हाम्रो ट्रेनरले हामीले गर्न सक्ने सहयोग उहाँहरूलाई होइन, कसरी चाहिँ वेट लुज गर्नुपर्छ, कसरी चाहिँ तपाईँहरूले चाहिँ खानपिन कसरी खानुपर्छ होइन, त्यो कुराहरू चाहिँ अहिले हामीले विशेष गरेका छौँ।
दर्शकवृन्द, थाहा पाइसक्नु भएको छ तपाईँहरूले, आज हामी देवचुली टेलिभिजनको दसैँ तिहार विशेष कार्यक्रममा छौँ। मसँग हुनुहुन्छ Govind Chhetri, save life gym हाउसको प्रोप्राइटर। फेरि उहाँसँगको म मिठो कुराकानी जोड्दैछु। के छ दाजु, सेभ लाइफ जिम हाउस खोलेर बसिरहँदा, एउटा नेपालमै व्यवसाय गरेर बसिरहँदा पनि सन्तुष्टि प्राप्त हुँदो रहेछ, आफ्नो पार्जन पनि अनि यही परिवारको जीवन पार्जन पनि गर्न सकिँदो रहेछ भन्ने यो भनाइलाई कतिको समर्थन हुनुहुन्छ?
अब त्यो त सन्तुष्टि सबभन्दा ठुलो कुरा हो होइन। अब कसरी चाहिँ पैसाले त मान्छेलाई कहिले पनि पुग्दैन होइन। म चाहिँ एउटा कुरा किन यो व्यवसाय गरेर यहाँ आउने जति हाम्रो मेम्बरहरू हुनुहुन्छ उहाँहरूले पाएको रिजल्ट होइन, त्यो रिजल्टले चाहिँ जो सबै खुसी भएको देख्दा चाहिँ मलाई चाहिँ आत्मसन्तुष्टि हुन्छ, त्यही नै हो ठुलो।
देवचुली टेलिभिजन हेरेर बस्ने दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म देवचुली टेलिभिजन हेरेर बसिरहनु हुने होइन, सर्वप्रथम त हजुरहरूलाई अनि त्यसपछि सम्पूर्ण देवचुली च्यानल हेरेर बस्नुहुने सबैलाई चाहिँ यो आउँदै गरेको विजयादशमी, शुभ दीपावली र छठको पावन अवसरमा मेरो तर्फबाट र सेभ लाइफ जिम हाउसको तर्फबाट शुभकामना दिन चाहन्छु। धन्यवाद।
यो मिठो कुराकानीको लागि, तपाईँको अमूल्य समयको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्छु र आउँदै गरेका चाडपर्वहरूको एकमुष्ट शुभकामना व्यक्त गर्दछौँ।
धन्यवाद।
दर्शकवृन्द, आज हामी थियौँ सेभ लाइफ जिम हाउसमा र दुर्गा कलेक्सन, यसै गरेर हामी थियौँ घले आँखा उपचार केन्द्र। विभिन्न व्यवसायहरूसँगको मिठो मिठो कुराकानी तपाईँहरूलाई म पस्किसकेकी छु आजको अङ्कमा। तपाईँहरूले थाहा पाइसक्नु भएको छ, तपाईँलाई जुन कुराको आवश्यक पर्छ त्यो कुरा चाहिँ हामी देवचुली टेलिभिजनबाट प्रत्येक दिन साँझ 7 बजे र पुनः प्रसारण दिउँसो 2 बजे प्रसारण गर्दै आइरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूको घर व्यवसायहरूमा पनि प्रमोसन गर्नु छ भने हामीलाई सम्झन सक्नुहुनेछ भन्दै आजको अङ्कबाट भने म कलाकार तथा कार्यक्रम प्रस्तोता राशि रिजाल र मलाई यो समयसम्म छायाङ्कनमा साथ दिइरहनु हुने सुजन मगर सिंहजाली सरलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै ओझेल पर्न चाहन्छु। धन्यवाद।
हामी गर्दैछौँ तपाईँका कुरा अनि हुन्छन् व्यावसायिक सपना पुरा। रोडदेखि करोडसम्म तपाईँका व्यावसायिक आँगनहरूमा हामी आउँदैछौँ। कार्यक्रम दसैँ तिहार विशेष प्रत्येक दिन बेलुका 7 बजे र पुनः प्रसारण दिउँसो 2 बजे मात्र देवचुली टेलिभिजनमा हेर्न नभुल्नुहोला।